प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको आयस्रोत तत्काल सार्वजनिक गर्न माग गरेका छन्। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजी विधायन समितिको बैठकमा कांग्रेस र एमालेका सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको आयस्रोत तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। कांग्रेस सांसद रञ्जित कर्णले सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको आयस्रोतमाथि प्रश्न उठाउँदै त्यसको तत्काल जवाब दिनुपर्ने माग गर्नुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूबाट सम्पत्तिको आयस्रोत खुलाए मात्रै सरकारले सुशासनको क्षेत्रमा केही काम गर्न सक्ने विश्वास आम जनतालाई हुने धारणा राख्नुभयो।
यो सरकारले को मन्त्रीज्यूले जुन अहिले सम्पत्तिहरू जुन सार्वजनिक गर्नुभएको छ त्यसको चाहिँ आय स्रोत के हो, त्यो जनतालाई वैधानिक हिसाबले क्लियर कट हिसाबले जानकारी गर्न जरुरी छ। बल्ल उहाँको सम्पत्ति शुद्धिकरण वा को जुन एउटा उहाँले एउटा थाल्नु सुरु गर्नुभएको छ त्यो अभियानबाट बल्ल हाम्रो विश्वास हुन सक्छ। यो मेरो मात्र कुरा होइन, सम्पूर्ण जनताले सोधिरहेको अवस्था छ। होला उहाँहरूको सम्पत्तिको प्रति मेरो कुनै क्वेसन मार्क छैन, राम्रै होला, ट्याक्स पेड मनी नै होला, तर जनताले त्यसको चाहिँ आय स्रोतको कानुन ऐन पनि खोजिरहेको छ।
सांसद कर्णले 2046 साल यता सार्वजनिक पद धारण गरेका नेता, कर्मचारी, व्यवसायी लगायतका सबैको सम्पत्ति छानबिन गर्न पनि सरकारले दबाव दिनुभयो। एमाले सांसद सोमनाथ पोर्तेलले सरकारको आवाज फेसबुक र पत्रपत्रिकाबाट मात्रै सुन्नुपर्ने विडम्बनापूर्ण अवस्था आएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। वर्तमान सरकारले संसदमा समेत नबोलेको उल्लेख गर्दै उहाँले ढुङ्गो बोल्ला तर सरकारका मन्त्रीहरू नबोलेको कटाक्ष गर्नुभयो।
सदन हामीले करिब हप्ता दिन चलायौँ होला, ढुङ्गो बोल्ला हाम्रो मन्त्रीज्यूहरू बोल्नु भएन, सरकार बोलेन, बरु ढुङ्गो बोल्थ्यो होला, सरकार बोलेन, सरकारको आवाज सुनिएन भनेपछि सरकार सदनमा आएर बोल्दैन भनेपछि सरकारी आश्वासन त पत्रिकामा फेसबुकको पेजमा पढ्न पर्ने परिस्थिति भयो। त्यसकारण अब सरकारले के आश्वासन दिएको छ र हामीले त्यसको चाहिँ कार्यान्वयनको अवस्था हेर्ने हो भन्ने कुराको प्रश्न जन्मिएको छ।
सांसद पोर्तेलले सरकारले संविधान र कानुनको ठाडो उल्लङ्घन गरिरहेको आरोप समेत लगाउनुभयो।